अब अभ्यास 2.2 को प्रश्न पहिलोमा यहाँ दिएको छ, दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस्। अब मूल्य अभिवृद्धि कर रकम भनेको यहाँ के हुन्छ भने भ्याट रकम हुन्छ। अब यसमा भ्याट रकम निकाल्नु छ। अब भ्याट रकम निकाल्नको लागि प्रश्न कामा के के दिएको छ भने यो भनेको भ्याट बाहेकको मूल्य र भ्याट प्रतिशत 13% र भ्याट रकम कति हुन्छ त्यो सोधिएको छ। अब यस अनुसार पहिला हामी यहाँ मानहरूलाई लेख्दाखेरि अब यहाँ के भयो भने मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति रुपियाँ रहेको छ 300 रुपियाँ र यहाँ भ्याट प्रतिशत कति रहेको छ 13%। त्यसैले यहाँ भयो 13%, भ्याट प्रतिशत बराबर 13% र हामीलाई सोधेको छ मूल्य अभिवृद्धि कर रकम अर्थात् भ्याट रकम कति हुन्छ त्यो सोधेको छ। अब भ्याट रकम बराबर वाट. यो मूल्य अभिवृद्धि कर केमा लाग्छ भने विक्रय मूल्यमा भ्याट प्रतिशत त्यो हामी निकाल्नुपर्छ। अब मूल्य अभिवृद्धि कर रकम केबाट निकालिन्छ भने विक्रय मूल्यबाट। अब जुन लास्ट अन्तिम प्राइस हुन्छ अर्थात् अङ्कित मूल्यमा छुट दिएपछिको जुन मूल्य हुन्छ त्यो मूल्यको भ्याट प्रतिशत हामी गरेर निकाल्छौँ। अब यहाँ मूल्य त्यो कति रहेको छ 300, त्यसैले 300 को 13%। अब 13% गर्दाखेरि हाम्रो कति हुन्छ भने 300 इन्टु 13 अपान 100 हुन्छ। अब यसरी लेख्दाखेरि यहाँ यसरी मूल्य अभिवृद्धि कर रकम बराबर 300 को 13%। अब यो को को सट्टामा हामी इन्टु लेख्छौँ र प्रतिशतलाई हटाउनलाई कतिले डिभाइड गर्छौँ 100ले डिभाइड गर्छौँ। यहाँ भयो 300 इन्टु 13 अपान 100। अब यसलाई 300ले 13मा गुणा गरेर 100ले हामी डिभाइड गर्नुपर्छ। यसरी गर्दाखेरि 300 इन्टु 13 डिभाइड 100 बराबर कति आउने भयो यहाँ 39। त्यसैले यहाँ हामी कति लेख्छौँ 39 बराबर 39 भयो। अब त्यस्तै गरेर प्रश्न यो का जस्तै सेम प्रश्न यो खाको, गाको, घाको र अङ्गाको हामी गर्छौँ। अब प्रश्न खाको त्यस्तै भयो, मूल्य अभिवृद्धि कर बाहेकको मूल्य 750 रुपियाँ, भ्याट 13%, मूल्य अभिवृद्धि कर रकम बराबर वाट. अब 750 को 13% निकाल्दाखेरि कति हुन्छ 975। त्यस्तै गा नम्बरमा 2,02,700 को 13% कति हुन्छ यहाँ 780। र प्रश्न घ नम्बरमा पनि का जस्तै सेम हुन्छ। त्यस्तै गरेर यहाँ अङ्गाको 2,63,510। त्यस्तै गरेर प्रश्न अब 2मा छ, दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर नलगाउँदाको मूल्य हिसाब गर्नुहोस्। अब यहाँ मानव मूल्य यदि x रुपियाँ भयो भने यसमा हामीले x रुपियाँमा कति थप्यो भने 13% थप्यो भने त्यो मूल्य यति आउनुपर्छ। अब 13% थप्नको लागि पहिला हामी के गर्छौँ भने मूल्य अभिवृद्धि कर बाहेकको मूल्यलाई x मान्छौँ र यसको 13% थपेर जम्मा मूल्य हाम्रो कति हुन्छ यहाँ 3616। त्यसैले अब यसलाई भाषागत रूपमा लेखेर हामी समीकरण बनाउँछौँ र समीकरण हल गरेर x को मान निकाल्छौँ। यसरी मानव मूल्य अभिवृद्धि कर बाहेकको मूल्य बराबर कति रुपियाँ x रुपियाँ र भ्याट कति रहेको छ भने 13%। यसरी यहाँ मूल्य अभिवृद्धि कर अर्थात् भ्याट प्रतिशत कति रहेको छ 13% र विक्रय मूल्य र भ्याट सहितको मूल्य कति रहेको छ मूल्य अभिवृद्धि कर सहितको मूल्य अर्थात् भ्याट सहितको मूल्य 3616। यहाँ प्रश्न अनुसार यो तिनटै कन्डिसनबाट यो तिनवटै कुराहरूबाट हामीले एउटा समीकरण बनाउँछौँ। त्यो समीकरण भनेको यस प्रकारले लेख्न सकिन्छ, जस्तै यो भ्याट बाहेकको मूल्य x हो र x लेख्छौँ प्लस अब यो x को 13% हामी जोडेर 13/100 बराबर कति गर्छौँ 3616 गर्छौँ। यो एउटा समीकरण बन्छ। यस समीकरणलाई हल गर्छौँ भने x को मान अर्थात् मूल्य अभिवृद्धि कर बाहेकको मूल्य आउँछ। त्यसैले यसलाई अब समीकरणको रूपमा लेख्दाखेरि अब समीकरणको रूपमा यहाँ प्रश्न अनुसार x plus x को 13% बराबर 3616। अब यो को को सट्टामा हामी इन्टु लेख्छौँ र यो 13मा प्रतिशत लागेको छ भने कति हुन्छ 13/100 हुन्छ। त्यसैले अब यसलाई यस किसिमले लेख्न सकिन्छ, x plus x into 13/500 बराबर 3616। अब यसको हरमा केही छैन भने 1, यो x into 13 भनेको 13 x 500 बराबर 3616। अब यहाँ क्रस गुणन अथवा 1 र 100 को लासा लिएर यसलाई हामी गर्छौँ। यसरी लासा लिँदाखेरि x into 100 100 x भयो, 1 इन्टु 13 भनेको 13 x, 1 into 100 भनेको 100।
अब 100 एक्स प्लस 13 एक्स भनेको 113 एक्स, 113 एक्स र यो 100को 100 भयो। अब हामीलाई निकाल्नु छ एक्सको मान, त्यसैले 113 500 भनेको यता जाँदाखेरि के हुन्छ? उल्टो हुन्छ, अर्थात् 100 अपान 113 हुन्छ, 113 हुन्छ। अब यसलाई इन्टु 3616 डिभाइड 113 गर्दाखेरि 3200, अर्थात् अभिवृद्धि कर बाहेकको मूल्य कति हुन्छ हाम्रो? 3200 रुपियाँ हुन्छ। त्यस्तै गरेर अब प्रश्न खा, गा, घ र अङ्गलाई हल गर्दाखेरि भ्याट बाहेक अर्थात् मूल्य अभिवृद्धि कर बाहेकको मूल्य एक्स रुपियाँ र मूल्य अभिवृद्धि कर 13%, मूल्य अभिवृद्धि कर सहितको मूल्य 3390। अब यसलाई गणितीय भाषामा लेख्दाखेरि एक्स प्लस एक्सको 13% बराबर 3390 भयो। यसलाई अघि प्रश्न का जस्तै हल गर्दाखेरि हाम्रो एन्सर कति आउँछ? 27,000। र प्रश्न गाको पनि प्रश्न का जस्तै नै यसरी हल गर्न सकिन्छ। अब प्रश्न घालाई हेर्दाखेरि घाको पनि सेम यस्तै प्रश्न गा का खा गा जस्तै नै त्यस्तै प्रश्न घाको भइहाल्यो। अब प्रश्न अङ्गलाई हेर्दाखेरि प्रश्न अङ्ग नम्बर यसलाई पनि प्रश्न का जस्तै सेम रहेको छ, अङ्क मात्रै फरक छ। यसलाई हल गर्दाखेरि 1,05,600 रुपियाँ नै यो भ्याट बाहेकको अर्थात् मूल्य अभिवृद्धि कर बाहेकको मूल्य आउँछ। प्रश्न 3 मा छ तल दिएको मूल्य व्यापारीको मूल्य अभिवृद्धि कर बाहेकको क्रय मूल्य हो। यसको आधारमा ग्राहकले तिर्नुपर्ने मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउनुहोस्, अर्थात् भ्याट सहितको विक्रय मूल्य निकाल्नु छ। अब यहाँ भ्याट बाहेकको अङ्कित मूल्य अर्थात् क्रय मूल्य कति रहेको छ? 35,000। यसलाई 10% नाफा गरेर बेच्नु छ र भ्याट कति प्रतिशत लागेको छ? 13%। अब यसलाई लिस्ट बनाउँदाखेरि पहिला हामी कम्प्युटरको भ्याट बाहेकको क्रय मूल्य बराबर कति रहेको छ? 35,000 र नाफा कति रहेको छ? नाफा बराबर 10%, मूल्य अभिवृद्धि कर अर्थात् भ्याट मूल्य अभिवृद्धि कर 13%। हामीलाई के निकाल्न भनेको छ भने मूल्य अभिवृद्धि कर सहितको मूल्य बराबर कति, अर्थात् भ्याट सहितको मूल्य बराबर कति। अब पहिला हामी यो क्रय मूल्य र यो नाफा 10% नाफा यो दुईटाबाट के निकाल्छौँ? विक्रय मूल्य निकाल्छौँ र विक्रय मूल्य निकालिसकेपछि त्यसमा प्लस भ्याट गर्छौँ, भ्याट रकम गर्छौँ। अब यो विक्रय मूल्यको फर्मुला लगाउँदाखेरि, अब यसको फर्मुला लगाउँदाखेरि विक्रय मूल्यको क्रय मूल्य इन्टु 100 प्लस नाफा प्रतिशत अपान 100। अब यो क्रय मूल्यको मान हामी कति राख्छौँ? हामीले यो 35,000 राख्छौँ र नाफा प्रतिशत कति रहेको छ? 10%। यसरी मानहरूलाई राख्दाखेरि, अब मानहरूलाई राख्दाखेरि यहाँ 35,000 इन्टु 100 प्लस 10 अपान 100 जुन गुणा गर्दाखेरि अब यो 100 र 10 कति हुन्छ? 110 हुन्छ। अब यस दुईटालाई गुणा गरेर 100ले भाग गर्दाखेरि भागफल कति आउँछ त्यो क्यालकुलेटरबाट हिसाब गर्दाखेरि अब यसमा हामीले 35,000 इन्टु 110 डिभाइड 100 बराबर कति आउँछ? 38,500। यसरी 38,500 आइसकेपछि अब यसमा हामी के जोड्छौँ भने भ्याट रकम। अब भ्याट रकम भनेको कति प्रतिशत हो त्यो? यो विक्रय मूल्यको कति प्रतिशत जोड्छौँ? 13%। त्यसैले 38,000 प्लस 38,500 प्लस 38,500 को कति प्रतिशत? 38,500 को 13%। यसरी हामी के निकाल्छौँ? भ्याट सहितको विक्रय मूल्य अर्थात् मूल्य अभिवृद्धि कर सहितको मूल्य। अब यहाँ भयो 13% मूल्य अभिवृद्धि कर सहितको मूल्य बराबर विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत। अब विक्रय मूल्य हाम्रो कति आएको छ? 38,500। त्यसैले अब विक्रय मूल्यको सट्टामा लेख्छौँ 38,500 र यहाँ पनि 38,500 अनि भ्याट कति प्रतिशत? 13%। अब यहाँ भयो हाम्रो 38,500 प्लस 38,500 इन्टु 13%। अब यो प्रतिशत चिन्ह हटाउनले कतिले डिभाइड गर्नुपर्छ? 100ले। अब यहाँ हामी 100ले डिभाइड गरिसक्यौँ। अब फेरि 38,500 इन्टु 13 डिभाइड 100 गर्दाखेरि 38,500 इन्टु 13 डिभाइड 100 बराबर कति आउँछ? 5005 आउँछ। अब यसरी 5005 फेरि हामी 38,500मा जोड्छौँ। अब जोड्दाखेरि प्लस 38,500 बराबर कति आयो? 43,505। अब 43,505 यसरी आइसकेपछि यो हाम्रो एन्सर हुन्छ, जुन के हो?
भ्याट सहितको विक्रय मूल्य। अब त्यस्तै गरेर प्रश्न खा नम्बरमा जान्छौँ। प्रश्न खालाई हेर्दाखेरि अब प्रश्न खामा पनि भ्याट बाहेक अङ्कित मूल्य भनेको 6500, नाफा 15% र मूल्य अभिवृद्धि कर 13%। अब यसलाई भ्याट बाहेकको अङ्कित मूल्य अर्थात् क्रय मूल्य कति हामी मान्छौँ 6500 र नाफा 15%। यस दुईटाको सम्बन्धबाट हामी के निकाल्छौँ? विक्रय मूल्य। क्रय मूल्य इन्टु 100 प्लस नाफा प्रतिशत अपान 100। यसरी मान राखेर हिसाब गर्दाखेरि 7475 र यसको 13% जोड्दाखेरि भ्याट सहितको विक्रय मूल्य कति आउँछ? 8446.7। त्यस्तै प्रश्न सेम यस्तै अङ्कहरू मात्रै फरक रहेको छ। प्रश्न गालाई हेर्दाखेरि प्रश्न गामा पनि हामी यसलाई क्रय मूल्य र नाफा 20% 13% गरेर हामी क्रय मूल्य र नाफाबाट के निकालेका छौँ? विक्रय मूल्य। र फेरि विक्रय मूल्य निकालिसकेपछि यसको 13% जोड्दाखेरि 33,900। अब प्रश्न घा नम्बरमा त्यस्तै गरेर प्रश्न घाको पनि अघि जस्तै नै गर्न सकिन्छ। अब प्रश्न अर्कोलाई हेर्दाखेरि अब प्रश्न 4 मा छ तलका तालिकाका आधारमा सामानको वास्तविक मूल्य हिसाब गर्नुहोस्। मूल्य अभिवृद्धि करको दर कति रहेको छ? 13%। अब यहाँ मूल्य अभिवृद्धि कर बाहेकको अङ्कित मूल्य कति रहेको छ? 2000, थप खर्च भनेको 100 रुपियाँ, नाफा भनेको 10% र मूल्य अभिवृद्धि कर सहितको मूल्य कति भयो हुन्छ त्यो सोधिएको छ। अब यसको मूल्य अभिवृद्धि कर बाहेकको रकम 2000 छ। अब यसमा यो थप खर्च भएछ त्यसैले प्लस गर्छौँ हामी, जम्मा कति हुन्छ? 2100 हुन्छ। अब यो क्रय मूल्य 2100 भइसकेपछि क्रय मूल्य कति हुन्छ? 2100। क्रय मूल्य बराबर 2100 हुन्छ र नाफा कति रहेको छ? नाफा भनेको 10%। यस दुईटाबाट हामी के निकाल्छौँ? विक्रय मूल्य। विक्रय मूल्य आइसकेपछि यस विक्रय मूल्यको 10%, यस विक्रय मूल्यको हामी 13% भ्याट जोडेर के निकाल्छौँ? मूल्य अभिवृद्धि कर सहितको मूल्य अर्थात् भ्याट सहितको मूल्य। त्यस्तै गरेर प्रश्न यहाँ काको भइहाल्यो। अब 2000 पहिला थियो, 100 थप भयो भनेको 2100 रुपियाँ क्रय मूल्य, नाफा 10%। यस दुईटाबाट हामी के निकाल्छौँ भने यहाँ विक्रय मूल्यको फर्मुला लगाएर विक्रय मूल्य निकाल्यौँ। त्यसपछि भ्याट सहितको मूल्य विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत, यसलाई हिसाब गर्दाखेरि 2610.3। त्यस्तै गरेर प्रश्न खाको पनि थप खर्च जोड्दाखेरि 7300, नाफा 13%। अब यो क्रय मूल्य र नाफा लिएर हामी के निकाल्छौँ? विक्रय मूल्य र भ्याट सहितको मूल्य अर्थात् मूल्य अभिवृद्धि कर सहितको मूल्य कति हुन्छ? विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत, जसको एन्सर 9321.37। यो प्रश्न गाको भइहाल्यो। र अब प्रश्न घाको, यो प्रश्न घाको पनि सेम त्यस्तै, यो थप खर्च जोडेर हामी क्रय मूल्य निकाल्छौँ, जम्मा क्रय मूल्य भयो र यो नाफा भयो। यस दुईटाबाट हामी के निकालेका छौँ? नाफाको फर्मुला लगाएर विक्रय मूल्य। त्यसपछि यो भ्याट सहितको मूल्य कति आएको छ? 26,071.925। यो प्रश्न अङ्गको पनि अघि जस्तै नै रहेको छ। अब प्रश्न 5 मा एउटा पसलेले एलइडी टिभीको सेटको मूल्य अभिवृद्धि कर बाहेक 37,500 मा किनेछ। पसलले थप खर्च 500 जोडी लागत मूल्य 12% नाफा राखी 13% भ्याट लगाउँदा सो टेलिभिजनलाई उपभोक्ताले कति तिर्नुपर्छ हिसाब गरी पत्ता लगाउनुहोस्। अब यहाँ सुरुमा मूल्य कति रहेको छ? 37,500 र थप खर्च कति गरेको छ? 500। त्यसैले यसको क्रय मूल्य कति हुन्छ? क्रय मूल्य बराबर 37,500 प्लस 500 बराबर 38,000 र नाफा कति दिएको छ? 12%। त्यसैले हामी नाफा कति लेख्छौँ? 12%। अनि भ्याट भनेपछि 13%, यो यही प्रश्नमै भनेको छ, भ्याट बराबर 13%। भ्याट सहितको विक्रय मूल्य बराबर वाट हामीलाई सोधेको छ। अब यो विक्रय मूल्य, अब यो क्रय मूल्य र यो नाफा यसलाई लिएर हामी के निकाल्छौँ? पहिला हामी विक्रय मूल्य निकाल्छौँ। त्यसपछि विक्रय मूल्य आइसकेपछि यसमा प्लस भ्याट रकम गर्छौँ, भ्याट रकम। त्यसैले अब विक्रय मूल्यको फर्मुला लगाउँदाखेरि अब हामी क्रय मूल्य इन्टु 100 प्लस नाफा प्रतिशत डिभाइड 100, 38,000 इन्टु 112 डिभाइड 100 गर्दाखेरि हाम्रो विक्रय मूल्य कति आयो? 42,560।
अब फेरि हामी प्लस 13% के गर्छौँ? भ्याट गर्छौँ। अब भ्याट सहितको मूल्य निकाल्दाखेरि विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत। अब विक्रय मूल्य 42,500, 42,560, विक्रय मूल्य 42,560 प्लस 42,560 को प्रतिशत भ्याट प्रतिशत हो। अब यो प्रतिशत हटाउनाले कतिले हामी डिभाइड गर्छौँ? 100ले डिभाइड गर्छौँ। यसरी 100ले डिभाइड गर्दाखेरि 42,560 इन्टु 13 डिभाइड 100 बराबर 5,532.8 र यस दुईटालाई जोड्दाखेरि जोडफल 48,092.8। अब प्रश्न 6मा छ, दिएको तालिकाका आधारमा अङ्कित मूल्य निकाल्नुहोस्। अब यहाँको मूल्य हामीलाई निकाल्नु छ। फेरि यो मूल्यमा थप खर्च कति लागेको छ? 300 र 10% नाफा लगाएर 13% भ्याट जोड्दाखेरि 4,518.30 यति आउँछ भने यहाँको मान कति हुन्छ त्यो हामीलाई सोधेको छ। अब यो मूल्य अभिवृद्धि कर भनेको केमा लगाइन्छ? विक्रय मूल्यमा। यदि हामी यहाँ विक्रय मूल्य एक्स मान्यौँ भने एक्स प्लस एक्स को 13% भ्याट जोड्दाखेरि कति मूल्य आउनुपर्छ? 4,518.30। त्यसैले पहिला हामी यहाँको मूल्य मान्छौँ विक्रय मूल्य, किनभने भ्याट कहाँ जोडिन्छ? विक्रय मूल्यमा। यदि यहाँको मान आयो भने फेरि यो नाफा लिएर यहाँको विक्रय मूल्यको मान आउँछ र यो नाफा लिएर हामी के निकालिदिन्छौँ? क्रय मूल्य। क्रय मूल्य निकालिसकेपछि यो थप खर्च घटाएर यहाँको मूल्य निकाल्छौँ। त्यसैले पहिला हामी के मान्छौँ? मानौ विक्रय मूल्य बराबर एक्स। विक्रय मूल्यलाई हामी एक्स मानिसक्यौँ अनि थप कति रहेको छ? थप भनेको खर्च 300, नाफा 10% र भ्याट 13%। अब भ्याट सहितको विक्रय मूल्य 4518.30। अब यो विक्रय मूल्य हो, यसैमा भ्याट जोडिन्छ, त्यसैले एक्स प्लस एक्सको 13% बराबर 4518.30। अब यसमा प्रतिशत हटाउनको लागि 13 500, 13लाई 100ले डिभाइड गर्दाखेरि 0.13 र यहाँको गुणाङ्क 1 छ। अब यस दुईटालाई जोड्दाखेरि 1.13। अब यसले यता हामी डिभाइड गर्छौँ। अब डिभाइड गर्दाखेरि कति आयो? 3998.50। अब यो भनेको हाम्रो के आयो? विक्रय मूल्य आयो र नाफा यहाँ 10% रहेको छ। अब विक्रय मूल्य र नाफा यो दुईटा लिएर हामी के निकालिदिन्छौँ? क्रय मूल्य निकालिदिन्छौँ। त्यसैले क्रय मूल्य भनेको विक्रय मूल्य इन्टु 100 अपान 100 प्लस नाफा प्रतिशत। अब नाफा प्रतिशत कति रहेको छ? अब हाम्रो नाफा प्रतिशत भनेको 10% रहेको छ। अब यस दुईटालाई गुणा गर्दाखेरि 3,99,850 डिभाइड 110 भनेको 3635। तर यो 300 यसमा के छ? थप छ, त्यसैले यो 300 माइनस गर्दाखेरि 3335। यो भनेको के हुन्छ? अङ्कित मूल्य हुन्छ। अब यसै गरेर सबै प्रश्नहरूलाई हल गर्दाखेरि यो प्रश्न खाको भयो, प्रश्न गाको, यसरी यसको एन्सर कति आउँछ? 44,900। यो प्रश्न घाको भयो, यसको एन्सर 1500। त्यस्तै गरेर प्रश्न अङ्गको। अब प्रश्न 7मा यदि एउटा विद्युतीय पानी तताउने जगको मूल्य अभिवृद्धि कर बाहेक कायम गरिएको मूल्यमा 15% नाफा लिए। अब नाफा भनेको 15%, 13% भ्याट, मूल्य अभिवृद्धि कर 13% लगाउँदा मूल्य कति हुन्छ? 2573.01। यो भनेको भ्याट सहितको विक्रय मूल्य हो। सो जगको अङ्कित मूल्य कति होला, नाफा र मूल्य अभिवृद्धि कर रकम कति कति होला पत्ता लगाउनुहोस्। अब पहिला हामी विक्रय मूल्य एक्स मानेका छौँ र भ्याट सहितको कति रहेको छ? 2573.01। त्यसैले एक्स प्लस एक्सको 13% बराबर गर्दाखेरि हाम्रो विक्रय मूल्य यहाँ कति आउँछ? 2277 रुपियाँ। र अब नाफा कति रहेको छ यसमा? 15%। यो नाफा र यो विक्रय मूल्य लिएर हामी के निकालिदिन्छौँ? क्रय मूल्य, जसको मान कति हुन्छ? 1980। अब क्रय मूल्य भनेको 1980 आइसक्यो र विक्रय मूल्य कति रहेको छ यहाँ? विक्रय मूल्य भनेको 2277। अब विक्रय मूल्य र क्रय मूल्यबाट हामी के निकालिदिन्छौँ? नाफा। नाफा निकाल्दाखेरि विक्रय मूल्य माइनस क्रय मूल्य भनेको 297 रुपियाँ र भ्याट रकम भनेको मूल्य अभिवृद्धि कर सहितको मूल्य माइनस विक्रय मूल्य भनेको 296.01। अतः अङ्कित मूल्य भनेको कति हुन्छ? 1990 र नाफा कति हुन्छ? 297 र मूल्य अभिवृद्धि कर 296.01। अब प्रश्न 8मा एकजना पसलेले मूल्य अभिवृद्धि कर बाहेक अब मूल्य अभिवृद्धि कर बाहेक भनेपछि यो के हुन्छ? अङ्कित मूल्य हुन्छ 27,500। सामान बिक्री गर्ने क्रममा नाफा जोडी मूल्य यति कायम गर्यो भनेपछि विक्रय मूल्य 35,000 र भ्याट कति रहेको छ? 13%। अब भ्याट सहितको मूल्य भनेको के हो? विक्रय मूल्य प्लस विक्रय मूल्यको भ्याट प्रतिशत। त्यसैले अब यसमा 13% जोड्दाखेरि 39,550 आयो। अब यसको नाफा प्रतिशत निकाल्दाखेरि यो मूल्य अभिवृद्धि कर सहितको का नम्बरको मूल्य हो हाम्रो कति आयो? 39,550 र नाफा प्रतिशत भनेको विक्रय मूल्य माइनस क्रय मूल्य अपान क्रय मूल्य, जसको मान कति आउँछ? 27.27। र विक्रय मूल्य 33,000 हुँदा नाफा प्रतिशत कति हुन्छ? फेरि प्रश्न यहाँ के भनेको छ भने गामा यदि विक्रय मूल्य रु 33,000 कायम गरेको भए कति प्रतिशत नाफा हुन्छ? अब विक्रय मूल्य यहाँको नाफा प्रतिशत हामी निकाल्दाखेरि विक्रय मूल्य कति मानेका छौँ? विक्रय मूल्य भनेको 35,000 मानेका छौँ र फेरि प्रश्नमा भनेछ त्यसलाई 33,000 मानेर नाफा निकाल्ने। त्यसैले अब 33,000 विक्रय मूल्य हुँदाखेरि नाफा कति हुन्छ? 20%। र दुइटैको फेरि प्रश्न गामा के अरू के भनेको छ भने भए कति प्रतिशत नाफा कम हुन्छ? अब कम निकाल्नको लागि 27.27 माइनस 20 बराबर कति? 7.27। त्यस्तै अब प्रश्न 9मा के छ भने एकजना व्यापारीले मूल्य अभिवृद्धि कर बाहेक 4,000 भनेपछि क्रय मूल्य कति भयो? 4,000। किनेर ल्याएको घडी बिक्रीको लागि 25% बढाएको छ। त्यसैले 4,000मा 25% बढाउँदाखेरि 4,000 प्लस 4,000 को 25% बराबर कति हुन्छ? 5,000। उक्त घडीमा 13% मूल्य अभिवृद्धि कर लगाउँदा उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत कति रकम बुझाउनु पर्छ भनेपछि भ्याट रकम निकाल्नलाई अब यसको का नम्बरमा हामीलाई भ्याट रकम निकाल्नु छ। त्यसैले 5,000 को भ्याट रकम कति हुन्छ भने 650। र खा नम्बरमा छ यदि 20% नाफा राखी मूल्य बढाएको भए मूल्य अभिवृद्धि करमा कति रकम घटबढ हुने थियो। अब 20% बढाउँदाखेरि 4,000 प्लस 4,000 को 20% गर्दाखेरि 4,800 हुन्छ र यसको 13% निकाल्दाखेरि 624, दुइटैको फरक भनेको 26 रुपियाँ हुन्छ। अब प्रश्न 10मा पनि यहाँ एकजना थोक विक्रेताले लुगा धुने मेसिन रु 67,000मा भनेपछि अङ्कित मूल्य 67,000, 13% भ्याट भयो। अभिवृद्धि कर लगाएर खुद्रा पसलेलाई बिक्री गर्यो। खुद्रा पसलेले सो सामान थप खर्च 3,000, थप खर्च भनेको 3,000, पहिला 3,000 छ र लागत भनेको 5,000 नाफा सहित उपभोक्ता घरमा पुर्याइदियो भने खुद्रा पसलेले कति रकम मूल्य अभिवृद्धि कर वापस तिर्नुपर्छ भनेपछि पहिला हामी भ्याट रकम निकाल्छौँ। अब यसको भ्याट रकम भनेपछि 13% यो का नम्बरको कति आउँछ? 8,710। अब यो 67,000 को कति प्रतिशत भ्याट लगाएको छ? 13%। त्यसैले यसको 13% कति हुन्छ? 8,710। र प्रश्न खामा छ उपभोक्ताले मूल्य अभिवृद्धि कर बापत हालको दरमा कति रकम तिर्यो होला पत्ता लगाउनु। अब उसको अङ्कित मूल्य भनेको कति छ? 67,000। फेरि थप रकम कति छ? 300 रुपियाँ र नाफा कति छ? 5,000। अब जम्मा मूल्य जोड्दाखेरि कति भयो? 75,000। अब यसको 13% निकाल्दाखेरि 9,750। त्यस्तै गरेर प्रश्न अब 11मा यहाँ भनेको 12,000मा किनेछ भनेपछि क्रय मूल्य कति भयो? 12,000। होलसेल पसलेले मूल्य अभिवृद्धि कर सहित उक्त घडीको खुद्रा व्यापारीलाई 16,950मा बेचेछ भनेपछि भ्याट सहितको विक्रय मूल्य कति छ? 16,950। यदि प्रश्न कामा छ खुद्रा व्यापारीले उक्त घडीलाई मूल्य अभिवृद्धि कर बाहेक कति रुपियाँ तिरेको रहेछ। यहाँ हामीलाई के निकाल्नु छ? अब का नम्बरमा हामीलाई विक्रय मूल्य निकाल्नु छ। अब विक्रय मूल्यलाई एक्स मानेर हिसाब गर्दाखेरि यसमा 13% जोड्दाखेरि कति हुन्छ? 16,950। अब यो 13लाई 100ले भाग गर्दाखेरि 0.13 र 1 जोड्दाखेरि 1.13 एक्स बराबर 16,950, जसको मान कति आउँछ? 15,000। अब यो भ्याट रकम बाहेकको मूल्य हो र यो 16,950 भ्याट सहितको मूल्य हो। अनि प्रश्न खामा छ खुद्रा व्यापारीले मूल्य अभिवृद्धि कर बापत कति रकम तिरेको छ। अब यो भ्याट बाहेकको मूल्य र यो भ्याट सहितको मूल्य, यस दुईटाको फरक निकाल्दाखेरि के आउँछ? भ्याट रकम आउँछ। अर्थात् यसको 13% निकाल्दा पनि हुन्छ। त्यसैले अब यसको 13% निकाल्दाखेरि कति? 1950। र गामा छ होलसेल पसलेले कति रकम नाफा राखेको छ। अब नाफा भनेको विक्रय मूल्य माइनस क्रय मूल्य।
अब विक्रय मूल्य 15,000 र क्रय मूल्य भनेको 12,000, त्यो नफा कति आउँछ? 3,000। त्यस्तै गरेर यो प्रश्न 12 को यस किसिमले हल गर्न सकिन्छ। अब प्रश्न हामी जान्छौँ प्रश्न 13 मा। यो प्रश्न 13 को भयो, प्रश्न नम्बर 13। अब यो प्रश्न 13 को यो का नम्बरको भयो। त्यस्तै प्रश्न खा, 13 को खालाई यो 13 को खा अनि यो 13 को ग। त्यस्तै गरेर प्रश्न 14 को, अब प्रश्न 14 को का नम्बरको यहाँ अरू बाँकी प्रश्न यो का, त्यसपछि खा र यो गा नम्बर। त्यस्तै प्रश्न 15, अब यो प्रश्न 15 को भयो। अब प्रश्न 15 मा के छ भने एउटा फ्रिजको मूल्य कम्पनी 30,000 कायम गर्यो। अब कम्पनी फ्रिजको मूल्य 30,000 र 500 के गर्यो? खुद्रा पसलेलाई बेच्यो। 5,000 थप गरी खुद्रा पसलेलाई बेच्यो। त्यसैले थप गरेको रकम 5,000 र 5,000 थप गरी के गर्यो भने यो बहादुरलाई बेच्यो, ज्ञान बहादुरलाई बेच्यो। त्यसैले 5,000 अझै प्लस हुन्छ। 13% मूल्य अभिवृद्धि कर प्रत्येक तहमा लगाउँदा अब यो तीनवटैलाई जोडेर हामी 13% निकाल्दाखेरि कति हुन्छ? 5200 भ्याट रकम प्राप्त हुन्छ। त्यस्तै गरेर प्रश्न 16, अब 16 को का नम्बर र यो 16 को खा, यो 16 को गा नम्बर र यो 16 को घ।